नमस्ते रामेछाप। किङसा क्रिएसन प्राइभेट लिमिटेडले चाहिँ रामेछाप महोत्सवमा राफ्टिङको स्टल राख्ने भएको छ। त्यसको लागि चाहिँ हामी यहाँ आज हल्देबेसीसम्म हामी बाइकको के अरे बाटोको सर्भिस के अरे हाम्रो बाटो सर्भेको लागि हामी हिँड्दैछौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो सीताराम भाइ, उहाँ चाहिँ पेसाले सुन व्यवसायी हुनुहुन्छ र हामी दुई भाइकै सहकार्यमा यो कार्यक्रम चाहिँ यो जुन यो राफ्टिङ चाहिँ हामीले गर्दैछौँ होइन। अब हामीले आजबाट लगभग लगभग प्रमोसन गर्नेछौँ आज बेलुकाबाट। हामीले हाम्रो कार्यक्रमको विशेषता भनेको चाहिँ फोटो भिडियो सहितको हुनेछ र ग्रुपमा आउनलाई विशेष छुट दिइनेछ र फ्यामिलीहरू जस्तै 2 जना 5 जना 6 जना मात्रै आउँछु भन्दा पनि हामीले फ्यामिली प्याकेज पनि लिनेछौँ, विशेष फ्यामिली प्याकेज पनि लिनेछौँ। र हामीले चाहिँ प्रति व्यक्ति चाहिँ हामीले 1000 रुपियाँ राखेका छौँ। हाम्रो आउन जानको लागि गाडीको पनि सुविधा रहेको छ हाम्रोमा चाहिँ र हाम्रो म्यानेजमेन्ट टिमहरू पनि राम्रो हुनेछ। र हामीले चाहिँ राफ्टिङ चाहिँ हामीले नेपाल रिभर रनर जुन यो ठमेल कालो धारा चोकमा रहेको छ यो नेपाल रिभर रनरको अफिस चाहिँ हाम्रो राफ्टिङको लागि चाहिँ नेपाल रिभर रनरबाट चाहिँ राफ्टिङ आउँदैछ। र हाम्रो गाडीको व्यवस्था चाहिँ हिमाल तराईको हुनेछ, जुन 89 डेरेक 12 3 ख, यो चाहिँ लुबु काठमाडौँबाट बेथान खनेपानी चल्ने गाडी तपाईँहरूलाई सुविधा दिन आउनेछ। र हामीले स्पेसली अझै चाँडो गर्नु पऱ्यो भन्नेको लागि चाहिँ हामीले सुमोहरूको पनि व्यवस्था गरेको छौँ। छिटो छिटो गर्नु पऱ्यो हामीलाई हतार हुनेहरूलाई हामीले सुमोहरूको व्यवस्था गरेर पनि हामीले राफ्टिङको व्यवस्था गरेको छौँ। र अलिक टाढाबाट आउने राफ्टिङको लागि अब राफ्टिङ गरेर ढिलो भयो, आउन जान बस्नको लागि पनि हामीले बस्नको लागि पनि व्यवस्था गरेको छौँ। त्यसको लागि तपाईँहरूले छुट्टै चार्ज तिर्नुपर्नेछ। जुन हामीले यो तपाईँले कोसी देखिरहनु भएको छ तामाकोसी, जुन हाम्रो यो माथि तिलकुङभन्दा माथिबाट आएको कोसी हो, त्यो चाहिँ हामीले लगभग लगभग हामीले हल्लेबेसीबाट हाम्रो तल घाटसम्म भनेको छ, त्यो चाहिँ लगभग लगभग 12 किलोमिटर जति रहेको छ। जुन हामीले राफ्टिङमा चाहिँ 12 किलोमिटर इन्जोय गर्न पाउँछौँ। यो गर्मीको मौसम लागिसकेको छ। गर्मीको मौसममा हामीले चाहिँ लगभग लगभग 12 किलोमिटर चाहिँ हामीले पानीमाथि रमाइलो गर्नेछौँ। महोत्सवमा पनि हाम्रो प्रीति आले, दुर्गेश थापा दाई अनि हाम्रो रामकुमार नेपाली, हाम्रो रामेछापको सान भनेर चिनिने प्रकाश कटुवाल दाई अनि र विभिन्न एस कुमार दाई र अझै मैले नाम छुटाएको छु होला सायद। हाम्रो लोकल कलाकारहरूदेखि लिएर धेरै कलाकारहरू आउने भनेर हामीलाई जुन यो आयोजक टिमहरूले बताइसक्नु भएको छ। आउनुहोस्, महोत्सवमा आउनुहोस्, रमाइलो गर्नुहोस्। हाम्रो पर्यटन वर्ष 2020 भिजिट नेपाल 2020 लाइफ टाइम एचिभमेन्ट भन्ने जुन नाराको साथ हामीले यो महोत्सव राखेको, हाम्रो महोत्सवको आयोजक दाईहरूले हामीलाई जानकारी दिनुभएको छ। र विशेष धन्यवाद हाम्रो सोनु दाईलाई दिन चाहन्छु, उहाँले गर्दा नै हाम्रो यो राफ्टिङ बस्न सफल भएको छ। साथसाथै नगर प्रमुख हाम्रो मन्थली नगरपालिका र उद्योग वाणिज्य सङ्घ मन्थली र हाम्रो यहाँ सीताराम दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै गर्दाखेरि अहिले यो राफ्टिङ बस्दैछ तपाईँहरूको सामु। यो लिपु पुलमा आइपुगेका छौँ हामी चाहिँ अहिले। अब हामी लगभग लगभग हाम्रो राफ्टिङ राख्ने हाम्रो बेस राफ्टिङको बेस क्याम्प आइसक्न लागेको छ। अब एक दुई किलोमिटर रहेको जानकारी हामीलाई सीताराम दाईले दिनुभएको छ। तपाईँले टिकट बुकिङको लागि चाहिँ हाम्रो सीताराम दाईको पसल मन्थलीमा रहेको पसलमा पनि आउन सक्नुहुन्छ र पतञ्जलि ब्युटी पार्लर जुन मन्थली हेडक्वार्टर चोकमा रहेको छ, लालपाली होटलमा पनि आउन सक्नुहुन्छ। त्यसपछि अब हाम्रो अर्को रोइस्ना फेन्सी स्टोर भन्ने छ, त्यहाँ पनि तपाईँलाई हामीले टिकटको व्यवस्था गराएको छौँ। अब हामी यो कठजोर खोला पुलमा आइसकेको छौँ। अब अलिकति रास्ता थोरै माथि पुगेपछि हामी लगभग लगभग हाम्रो हल्लेबेसी भन्ने ठाउँमा हामी आइपुग्छौँ होला। तपाईँले देखिरहनु भएको छ एकदम यो रमणीय ठाउँमा पानीमाथि छैन भने पूर्ण अनुभव गर्न सक्नुहुनेछ र अनुभव गरिसक्नु भएको छ भने आफ्नो ठाउँ आफ्नो गाउँमा अझ पूर्ण अनुभव गर्न सक्नुहुनेछ। हामीले यही खोलामा हजुर पोहोर घर आएको पुल भएको त माथि हो।
यहाँबाट सजिलो गाडी सट्ट यहाँ
गाडी त यहाँ लाँदाखेरि खस्छ है, बाटो सानो छ। ठ्याक्कै उतै त्यही माथिकै मलाई अझ बेटर लागेको थियो। यो माथिल्लोपट्टि कहाँ जाने बाटो थियो नि। र हाम्रो किङ स्टार क्रिएसनले चाहिँ यो राफ्टिङ भन्दा नि अरू स्पेसल्ली काम भनेको चाहिँ हाम्रो मोडलिङ सम्बन्धी इभेन्टहरू गर्ने हो। मलाई एकदम स्मरण भयो, हामी योभन्दा अगाडिको वर्ष 2018मा जुन मैले ब्युटी पेजेन्ट स्टार्ट गर्दाखेरि चाहिँ हामीले यहाँनिर यही ठाउँमा फोटोसुट गरेको थिएँ। म ठ्याक्कै त्यही ठाउँमा आइपुगेँ, एकदम रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। मैले जुन ठाउँबाट यो मोडलिङ करियर स्टार्ट गरेको त्यही ठाउँमा आएर मैले फेरि राफ्टिङको लागि काम गर्ने अवसर पाइरहेको छु। यही लोकेसन हो हामीले फोटोसुट गरेको लोकेसन। यहाँनिर हाम्रो चाहिँ लोकेसन हेर्दैछौँ, यहाँनिर हामीले कहाँबाट डुङ्गा उ गर्दा ठिक हुन्छ होला भनेर होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ एकदम परदेखिको ऱ्यापिड चाहिँ एकदम मन परेर माथिबाट गरौँ कि भन्ने सोच गरेँ हो मैले दाइसँग। अब हामी 9 गते हाम्रो जुन टेक्निसियन हाम्रो राफ्टिङको मान्छेहरू पनि आउनुहुन्छ, हामी 9 गते आएर फेरि एकचोटि यहाँ आएर हामीले रिसर्च गर्छौँ कहाँबाट चढ्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर। यताबाट यहाँ झर्न पनि मिल्न पनि सक्छ।
छ ट्र्याक्टर जाने ठाउँ रहेछ।